नमस्कार, आज हामी सिक्नेछौँ फोटोको ब्याकग्राउन्डलाई कसरी मेटाउने र PNG फोटो कसरी बनाउने, यसबाट के के गर्न सकिन्छ त भन्ने बारे। आउनुहोस् सुरु गरौँ आजको विषयतर्फ। फर्स्टमा चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ फोटो इरेजर र त्यसपछि तपाईँले त्यसलाई ओपन गर्नुहोस् र आफ्नो ग्यालरीमा जानुहोस्। ग्यालरीमा गइसकेपछि फोटो सेलेक्ट गर्नुहोस्। जस्तो मैले यो फोटोलाई सेलेक्ट गरिसकेको छु। ओपन गरिसकेपछि तपाईँले यहाँ देख्नुभएको छ धेरै टुल्सहरू छन्, जसमा अटो, अटो कट, म्याजिक अनि म्यानुअल भन्ने छ, जसमा तपाईँहरूले मैले देखिरहनु भएको छ। अब म कसरी यसलाई ब्याकग्राउन्डलाई मेटाउँदैछु। फर्स्टमा म तपाईँहरूलाई देखाउँदैछु म्यानुअलबाट कट गरेर। तपाईँको माथिको यो बटनलाई गरेर यताउता सारेर तपाईँले सानो ठुलो बनाउन सक्नुहुन्छ, फिङ्गरलाई टाढा र नजिक। म्यानुअल त भयो, अब अटो कटमा गएर हेरौँ त। अब थर्डमा रहेको छ तपाईँको यो म्याजिक कट। अब तपाईँ देखिराख्नु भएको छ म यसमा काट्दैछु। यसमा गरिसकेपछि तपाईँले यो बटनलाई जता पनि लगेर जानुहोस्, तर यसले जति काट्नुपर्ने हो त्यति मात्र काट्छ। एकदम राम्रो नयाँ अपडेट छ यो। जता जता काट्न छुटेको छ त्यसलाई तपाईँले जुम गरेर बाँकी भागलाई काट्न सक्नुहुन्छ। जहाँ धेरै काटिएको छ त्यसलाई रिपेयरमा गएर तपाईँ रिपेयर गर्न सक्नुहुन्छ दोबारा। अब बाँकी भएको भागलाई हामी म्यानुअल तरिकाले काट्नेछौँ। हाम्रो अब यो फोटो रेडी भइसकेको छ, तपाईँको PNG मा बदलिसकेको छ। तपाईँलाई 1 2 3 4 को यो स्मुथ तरिकाले गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको काटिएको जस्तो देखिन्न। अब तपाईँ यो माथिको सेभको बटनमा गएर फोटोलाई सेभ गर्न सक्नुहुन्छ। तपाईँको यो PNG मा बदलिसकेको छ। अब यहाँबाट तपाईँ फिनिसमा गएर फोटोलाई अब फिनिस गर्न सक्नुहुन्छ। ग्यालरीमा गएर तपाईँ एउटा फाइल बनेको हुन्छ यो फोटो इरेजर भन्ने। ल त साथीहरू, आजको लागि यति नै। भिडियोहरू साथ दिनुभयो त्यसको लागि धन्यवाद। नेक्स्ट भिडियो रहेको छ तपाईँको लागि background change, how to background change, जसलाई कसरी आफ्नो फोटोको ब्याकग्राउन्ड चेन्ज गर्ने भन्ने बारे तपाईँको नेक्स्ट भिडियो रहेको छ। जसको लागि हेर्नको लागि तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, बिल्कुल फ्रीमा छ। फोटो ब्याकग्राउन्ड चेन्ज गर्ने यो भिडियोको डिस्क्रिप्सनमा छ, जहाँ गएर तपाईँ सिधै डाउनलोड गर्न सक्नुहुनेछ।